नमस्ते। नेपालको आउँदो चुनाव 2082 यो सामान्य चुनाव मात्रै हुने देखिँदैन है। यो त दुईवटा ठूला राजनीतिक शक्तिहरू बीचको एउटा महाभिडन्त जस्तै बन्दैछ। एकातिर पुराना स्थापित खिलाडीहरू छन् भने अर्कोतिर छन् नयाँ च्यालेन्जरहरू। आउनुहोस्, यो रोमाञ्चक शक्ति संघर्षलाई अलि नजिकबाट निहालौं। अब आउँदो फागुन 21 गते हुने चुनावमा मतदाताको अगाडि एउटा एकदमै सोझो सिधा चोइस हुनेवाला छ, किनभने यो चुनावमा दुईवटा फरक राजनीतिक खेमाहरूबीच प्रत्यक्ष भिडन्त हुने लगभग निश्चित जस्तै छ। ल, पहिले कुरा गरौं पहिलो खेमाको। त्यो हो लामो समयदेखि राजनीतिमा स्थापित दलहरूको गठबन्धन, जसलाई हामी पुरानो मोर्चा भन्न सक्छौं। यो मोर्चामा को को छन् त? देशका तीन ठूला स्थापित दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। विश्लेषणले के देखाउँछ भने यी दलका नेताहरू चुनावमा कसरी मिलेर जाने भनेर लगातार छलफलमा छन्, चाहे त्यो पूर्ण गठबन्धन होस् वा केही मुद्दामा मात्रै सहकार्य गर्ने, जसलाई कार्यगत एकता भनिन्छ। अब रोचक कुरा के छ भने यी दलहरूले आफ्नो गठबन्धन किन बनाउँदैछन् त? उनीहरूको भनाइअनुसार लोकतन्त्र जोगाउन रे। उनीहरूको मुख्य नारा नै यही बनेको देखिन्छ। तर विडम्बना नै भन्नुपर्छ, विश्लेषणहरूले देशमा जुन राजनीतिक अस्थिरता छ त्यसको मुख्य कारण यिनै दलहरूबीचको शक्ति बाँडफाँड अर्थात् भागबण्डालाई नै मान्दै आएका छन्। ल, अब पालो आयो नयाँ खेमाको। यी पुराना शक्तिहरूलाई चुनौती दिन तयार भएको नयाँ मोर्चातर्फ लागौं। यो एउटा भर्खरै संगठित भएको शक्ति हो जुन चुनावमा होमिने तयारीमा छ। यो नयाँ मोर्चाको नेतृत्व कसले गरिरहेको छ त? हो, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वापाले परिवर्तन चाहने नयाँ नयाँ शक्तिहरूलाई एकै ठाउँमा ल्याउने प्रयास गरिरहेको देखिन्छ। र उनीहरूको स्ट्र्याटेजी एकदमै क्लियर छ। नयाँ शक्तिहरूलाई आफूतिर तान्ने, जस्तै मेयर बालेन शाहका मान्छेहरूलाई समेट्ने, कुलमान घिसिङको टिमलाई पनि, अनि युवा नेता सागर ढकाल, खगेन्द्र सुनारको हामी पार्टी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारूसम्मलाई पनि उनीहरूले आफूलाई विस्तार गर्ने बलियो संकेत दिएका छन्। उनीहरूको लक्ष्य सानोतिनो छैन है, एकदमै प्रष्ट र महत्वाकांक्षी छ। आउँदो चुनावमा बहुमत नै ल्याउने, सकिएन भने पनि कम्तीमा देशको सबैभन्दा ठूलो पार्टी बनेर सरकारको नेतृत्व गर्ने। त्यसो भए अब पिक्चर कस्तो देख्यो त? दुईवटा एकदमै क्लियर क्याम्प। एकातिर लोकतन्त्र बचाउने नारा बोकेको पुराना दलहरूको गठबन्धन र अर्कोतिर बहुमतको लक्ष्यसहित नयाँ अनुहारहरूलाई समेटेको रास्वपा नेतृत्वको मोर्चा। तर यो नयाँ गठबन्धनको लागि सबै कुरा त्यति सजिलो पनि छैन। एउटा ठूलो स्ट्रेटेजिक च्यालेन्ज पनि छ जुन देशको एउटा विशेष र राजनीतिक रूपले महत्त्वपूर्ण क्षेत्रसँग जोडिएको छ। विश्लेषणहरूले के भन्छन् भने यो नयाँ मोर्चाले देशैभरि माहौल बनाउन खोजिरहेको छ, तर एउटा महत्त्वपूर्ण ठाउँ मधेस प्रदेशलाई चाहिँ अलि बेवास्ता पो गरिरहेको छ कि? किनभने हेर्नुहोस्, मधेसको राजनीति अलि फरक छ। त्यहाँका स्थानीय पार्टीहरूले केही सिट मात्रै जिते भने पनि केन्द्रमा सरकार बनाउने बेला उनीहरू किङ मेकर बनिदिन्छन्। यदि नयाँ मोर्चाले मधेसलाई ध्यान दिएन भने बहुमतको सपनामा ठूलो धक्का लाग्न सक्छ। अब यो सबै राजनीतिको खेल त छँदैछ, तर अन्तिममा यो चुनाव भनेको त आम नेपाली जनताको लागि एउटा रोजाइ हो, देशको वास्तविक समस्यासँग जोडिएको रोजाइ। यो राजनीतिक दाउपेचभन्दा माथि उठेर हेर्ने हो भने खास मुद्दाहरू के हुन् त? अबको विकल्प के? किनभने देशको अवस्था हेरौँ न, गरिबी बढ्दैछ, भ्रष्टाचारले जरा गाडेको छ, कर्मचारी तन्त्र कछुवाको गतिमा छ। समग्रमा भन्दा देशको अवस्था खस्किँदै गएको छ। यी समस्याहरूको समाधान खोज्नु नै आजको आवश्यकता हो। तर यहाँ एउटा कुरामा चाहिँ एकदमै होसियार हुनुपर्छ। नयाँ आयो भन्दैमा सबै राम्रो हुन्छ भन्ने छैन। स्रोतले के भन्छ भने नयाँहरू पनि दुधले धोएका छैनन्। त्यसैले नागरिक खबरदारीको महत्व झनै बढेर गएको छ, किनभने विश्लेषणहरूले के देखाउँछन् भने नयाँ नेताहरूमा पनि अलिकति अहंकार देखिन थालिसक्यो, उनीहरूबाट पनि गल्तीहरू हुन थालिसकेका छन्। उनीहरूलाई सही बाटोमा हिँडाउन नागरिक सचेतना नभई हुँदैन। यसको एउटा राम्रो उदाहरण पनि छ। भर्खरै रास्वपाले आफ्नो समानुपातिक सूचीमा एउटा गल्ती गर्यो, तर भयो के, उनीहरूकै समर्थकहरूले सोशल मिडियामा यति दबाब दिए कि उनीहरूले त्यो गल्ती सच्याउन बाध्य भए। हो, नागरिक खबरदारी भनेको यही हो र यसले काम गर्छ भन्ने यो एउटा प्रमाण हो। ल, अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा मूल प्रश्नमा ल्याएर छोड्छ। अबको रोजाइ के त? त्यही पुरानो मोर्चा जसमाथि सधैँ अस्थिरताको आरोप लाग्छ, कि परिवर्तनको वाचा बोकेको यो नयाँ मोर्चा जसलाई चाहिँ निरन्तर